बजारमा भूवन केसीले, विकास बोर्डले नेपाली सिनेमालाई हल दिएन, शो दिएन भनेर नकारात्मक हल्ला फैलाएर मेरो बदनाम पनि गर्ने कोसिस गरिएको छ। म चलचित्रका सबै, एटलिस्ट फिल्म इन्डस्ट्रीका सबै पत्रकार साथीलाई, कलाकार साथीलाई, टेक्निसियन साथीहरूलाई के भन्न चाहन्छु भने, विकास बोर्डमा का विकास अहिलेसम्मको नियमअनुसार विकास बोर्डले चलचित्र हल तैँले यतिवटा हल पाउनुपर्छ, तैँले यतिवटा सोज पाउनुपर्छ भन्ने त्यो नियम विकास बोर्डमा छैन।
राजा साहबले दुध खान त पक्कै खाँचो नहोला, गाई पाल्ने झन्झट किन गर्दै हुनुहुन्छ?
छोरी मान्छेले यस्तो कुरा गरेको राम्रो मान्दैनन् हाम्रो समाजले।
हामी त यस्तै हो भन्दिने आफ्नो समाजले।
भर्खरै मैले सुनेँ कि डिरेक्टर विशालजीले धेरै मुभीहरू पनि गरिसक्नु भएको छ, इन्डियामा बलिउडमा आफ्नो छाप छोडिसक्नु भएको छ। त्यस्तो निर्देशकले नेपाली फिल्म निर्देशन गर्न लाग्नु भएको छ। उहाँलाई म धेरै शुभकामना दिन चाहन्छु। र यो फिल्म एकदमै राम्रो बन्छ भन्ने मैले विश्वास लिएको छु, किनभने यसको टिम नै एकदम उत्कृष्ट टिम देखेको छु र यो चलचित्रले अल ओभर the वर्ल्डमा एउटा आफ्नो छाप छोड्छ भन्ने मैले विश्वास लिएको छु। बाँकी त हामी यही चाहन्छौँ कि अबको हाम्रा नेपाली फिल्महरू not only Nepal, all over the world र इन्टरनेसनल मार्केटमा पनि जाओस् भन्ने जुन हाम्रो चाहना छ, सो त्यो चाहना केही हदमा सायराले पनि यसको पूर्ति गर्छ भन्ने मैले विश्वास लिएको छु। यसरी नै अब हामी हाम्रो फिल्महरूलाई अगाडि इन्टरनेसनल लेभलमा लैजानु हामी सबले मेहनत र एकजुट हुन आवश्यकता छ। चलचित्र विकास बोर्डले यस्तो किसिमका यस्ता चलचित्रलाई दिलबाट नै सपोर्ट गर्ने म तपाईँहरूलाई बाचा गर्छु। पहिला त यसको सुटिङ एकदमै राम्रोसँग, एकदमै सोचेको जस्तो, निर्माता निर्देशकले सोचेको जस्तो बन्योस्, यो मेरो शुभकामना। र एउटा अर्को कुरा, इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु, त्यो चाहिँ फिल्मको रिलिजको बारेमा। फिल्म जति राम्रो बने तापनि फिल्म रिलिजमा हामीलाई धेरै प्रब्लम आएका गुनासाहरू धेरै यत्र तत्र सर्वत्र सुनिएको छ। फिल्म रिलिजमा किन नेपाली सिनेमालाई प्रायोरिटीमा राखिँदैन? यही कुरा वर्षौँदेखि, 40 वर्षको मेरो चलचित्रको इतिहासमा यही कुरामा फाइट गर्दै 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 म आजको दिनसम्म आएको छु। किन हाम्रो नेपाली चलचित्रलाई हाम्रै देशमा सोचे जति सपोर्ट र माया मिलिरहेको छैन? संसारभरको सबै चलचित्र हाम्रो देशमा चल्नुपर्छ। हामी सबलाई welcome गर्छौँ। हामी नेपालीहरू सबलाई माया गर्ने नेपाली हो, सबको चलचित्रलाई माया गर्ने हो। तर यति भनिराख्दा पहिलो प्रायोरिटी राष्ट्रिय चलचित्र, राष्ट्रिय कलाकर्मी, हाम्रा कलाकर्मीले खेलेका चलचित्र, हाम्रा टेक्निसियन्सले बनाएका चलचित्र, हाम्रो निर्माताले बनाएको चलचित्र, हाम्रो भाषाको चलचित्र, हाम्रो संस्कृति बोकेको चलचित्र, यसले प्राथमिकता पाउनुपर्छ भन्ने मेरो एक मात्र अर्जुन दृष्टि हो। बजारमा भूवन केसीले, विकास बोर्डले नेपाली सिनेमालाई हल दिएन, शो दिएन भनेर नकारात्मक हल्ला फैलाएर मेरो बदनाम पनि गर्ने कोसिस गरिएको छ। म चलचित्रका सबै, एटलिस्ट फिल्म इन्डस्ट्रीका सबै पत्रकार साथीलाई, कलाकार साथीलाई, टेक्निसियन साथीहरूलाई के भन्न चाहन्छु भने, विकास बोर्डमा का विकास अहिलेसम्मको नियमअनुसार विकास बोर्डले चलचित्र हल तैँले यतिवटा हल पाउनुपर्छ, तैँले यति एउटा सोच पाउनुपर्छ भन्ने त्यो नियम विकास बोर्डमा छैन। विकास बोर्डले चाहन्छ, विकास बोर्ड, चलचित्र विकास बोर्ड चाहन्छ नेपाली चलचित्रले 60% हल पाउनुपर्छ भन्ने विकास बोर्ड चाहन्छ, इन्क्लुडिङ मी। र एटलिस्ट फर्स्ट सोमा ठिक छ, यदि कुनै विदेशी चलचित्र चलिरहेछ भने पनि 50-50 त हुन पर्यो नि। यदि नेपाली चलचित्र विक छ, हाम्रो चलचित्र चलेन भने तपाईँ सेकेन्ड सोमा झार्न सक्नुहुन्छ, सेकेन्ड सोमा नेपाली चलचित्रलाई कम हल दिन सक्नुहुन्छ। तर नेपाली चलचित्र विदेशी चलचित्रभन्दा उत्कृष्ट भएर धेरै विदेशी चलचित्रलाई पछारेको उदाहरण छ, जसमा मेरै आफ्नै चलचित्र पनि पर्छ। त्यति बेला चाहिँ नि नेपाली चलचित्रलाई अझ सो बढाउँदा हुन्छ। अब यसको निर्क्योल कसरी, यो मैले अलिकति क्लियर गर्न चाहेको, यसको निर्क्योल यो विकास बोर्डले नगर्ने, विकास बोर्डको हातमा नभएको हुनाले डिस्ट्रिब्युटर्स जसले सिनेमा वितरण गर्ने जिम्मा लिएको हुन्छ, सो डिस्ट्रिब्युटरले सिनेमा वितरण गरे बापतमा पर्सेन्टेज पनि लिनुहुन्छ, फ्रीमा गर्नुहुन्न। सो डिस्ट्रिब्युटर्सको काम हो कि कतिवटा सिनेमा हल हामीले प्रड्युसरलाई दिइराखेको छौँ, that is his duty. उसले बुझ्नु पर्यो कि मैले जुन सिनेमाको डिस्ट्रिब्युसन गरिराखेको छु त्यसको बारेमा बापतमा मैले पर्सेन्टेज लिइराखेको छु भने कतिवटा चाहिँ सिनेमा चाहिँ मेरो निर्माताले पाइराखेको छ। यो फर्स्ट डिस्ट्रिब्युटरले पनि यसमा ध्यान धेरै दिनु पर्यो। र सेकेन्ड, त्यसपछि आएर हाम्रो निर्माता सङ्घ, यो मैले यस कारणले बताइराखेको छु भोलिको दिनमा कायराको रिलिजमा यो प्रब्लम नआओस् भनेर, ए सायराको, सरी, सायराको प्रब्लममा पनि यो प्रब्लमहरू नआओस्। अहिले नेपाली सिनेमाले भोगिराखेका, हामीले चलचित्र बनाइराखेका छौँ, हामीले ज्यान दिएर चलचित्र बनाइराखेका छौँ, हामीले मेहनत गरेर घरखेत राखेर चलचित्र बनाइराखेका छौँ, तर रिलिजमा समस्या जहिले पनि आएर नेपाली चलचित्र माथि उठ्न सकिराखेको छैन नि त। यो रिलिजको समस्याले हो नि त। That's why यो कुरा मैले अलिकति तपाईँहरूलाई एज ए सजेसन दिइराखेको हो, भनिराखेको हुँ। र अनि निर्माता सङ्घमा चाहिँ नि हाम्रो प्रदर्शन समिति छ। प्रदर्शन समितिले यसलाई यो मुद्दा उठाउन पर्यो, सिरियसली उठाउन पर्यो। अनि त्यसपछि विकास बोर्डमा एप्लिकेसन आउन पर्यो। अनि विकास बोर्डले यदि विकास बोर्डको चाहना हरेक समस्या विकास बोर्डले समाधान गर्नलाई विकास बोर्ड हो, समस्या उब्जाउने विकास बोर्डको काम होइन। त्यसपछि विकास बोर्डले यदि गर्न सकेन, विकास बोर्डको हातमा त्यो दायरामा त्यो छैन भने अनि विकास बोर्डले मन्त्रालयमा, सञ्चार मन्त्रालयमा हामी हाम्रो कुरा राख्छौँ। मलाई जरुर विश्वास छ सरकार पोजिटिभ छ, नेपाली सिनेमाको विषयमा लिएर सरकार पोजिटिभ छ, तर यसको लागि केही नीति नियमहरू चेन्ज गर्न पर्ने आवश्यकता छ। जुन नीति नियमहरू चेन्ज गर्न म लागि परिराखेको छु, पहिला छैन, योभन्दा अगाडि खासै केही नीति नियम विकास बोर्डलाई ऊ छैन र यो चेन्ज गर्नको लागि, यो परिमार्जन गर्नको लागि म लागि परिराखेको छु। सरकारले यसलाई सपोर्ट गर्छ भन्ने मेरो मान्यता हो। यदि सपोर्ट भएन भने त्यसपछि हामी सबै सम्पूर्ण नेपाली कलाकर्मीहरू इन्क्लुडिङ आर्टिस्ट हामी एकजुट भएर हामीले गएर पहल गऱ्यौँ भने त्यसको समाधान हुन्छ। तर हामी समस्या कहाँ छ, हामी जब आफूलाई पर्दा मात्रै हामी कराउँछौँ, अरूलाई पर्दा एकजुट हुँदै हुँदैन। सो एकजुट हामी भयौँ भने यो समस्याको पनि समाधान हुन्छ। त्यसपछि हामी हेरौँ सायराको रिलिज कस्तो बम्पर ओपनिङ हुन्छ। सो म चाहन्छु not only Saira, Saira सब नेपाली सिनेमाको ओपनिङ बम्पर होस् भन्ने चाहन्छु। यति भन्दै फेरि पनि सायरालाई धेरै धेरै शुभकामना दिएर इन्टरनेसनल मार्केटमा यसले आफ्नो उच्च स्थान बनाओस् भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। All the best and good luck.